हे मेरो माया सुन होइन सम्झी ल्याउँदा कलेजी नौचिर, मेरो माया सुन होइन सम्झी ल्याउँदा कलेजी नौचिर। यही हो।
मन्दाले यहाँहरू दिदीभाइ हुनुहुन्छ।
भाइ चाहिँ विशेष गरेर नेपाली गीत सङ्गीतलाई अत्यन्तै मन पराउने होइन। बसाइको हिसाबले कुरा गर्नुपर्दा विदेश जापानमा हुनुहुन्छ भाइ चाहिँ। दिदीभाइ नै हो हामी चाहिँ।
होइन कि
समय हो, अब त्यो कसलाई कुन खालको गीत मनपर्छ, कसलाई अब कस्तो खालको गीतहरू मनपर्छ, अब त्यसको पछाडि चाहिँ लाग्ने होइन। भोलिका दिनमा फेरि कतिखेर के हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। अब आज म यसरी बोलिरहेको छु भने भोलि फेरि त्यो उल्टो पनि हुनसक्छ होइन।
के हुन्छ कि
भोलि म जान पनि सक्छु, अब म उतै पलायन हुन पनि सक्छु। अब त्यो भविष्यको कुरा, आउने दिनका कुराहरू हुन् होइन। सबैजना उतै गएर पनि अब घर पनि हेर्नु पर्यो होइन। अब घरमा कसलाई छोडेर जाने, अब बुढी आमा हुनुहुन्छ होइन।
आमा बुढी हुनुहुन्छ होइन, सबभन्दा धेरै चिन्ता भनेको आमाको लाग्छ क्या सन्तानलाई होइन,
त्यो भएको हुनाले अब म मात्रै गएर भएन, मैले आमा पनि लिएर जानुपर्ने हुन्छ। आफूले एउटा जिम्मेवारी जुन एउटा भनौँ न एक हिसाबले एउटा जिम्मेवारी चाहिँ बोकेर बसिएको छ।
एकदम आमाप्रतिको जिम्मेवारी।
अब छोरी नै फेरि विदेशतिर गएर अब एक महिना दुई महिना बस्न चाहिँ पाइयो, तर पनि त्योभन्दा बढी चाहिँ बस्न पाइएन। यो चाहिँ गर्दा ठिक हुन्छ है बाबु भन्ने हिसाबले चाहिँ म आफैले नै अब यो प्रोजेक्टको लागि अगाडि बढाएँ। त्यसमै गएर काम गरौँ बसौँ भन्ने चाहिँ त्यो चाहिँ मलाई लागेन। किन भन्दाखेरि अब उहाँ जाने बित्तिकै मैले अब मेरो क्षेत्रलाई त मैले ब्रेक गर्नुपर्ने हुन्छ होइन। जतिसुकै जेसुकै भए पनि अब ठिक छ, नेपालमा अब पैसा छैन, आफ्नो ठाउँमा छ न दाम त नहोला, तैपनि अब आफूले दुःख गरेर कमाएर आएको यो नामलाई चाहिँ, किनभने विदेशमा गइसकेपछि फेरि हामीले जिरोबाटै सुरु गर्नुपर्ने हुन्छ। तर मेरो चाहिँ विचारमा के लाग्छ भन्दाखेरि विदेशमा बस्नै नहुने भन्ने पनि होइन कलाकार होइन। अहिले धेरै कलाकारहरू आफ्नो अब फ्युचरको लागि होइन, अब आफ्नो मात्रै नभएर परिवारको लागि पनि विदेशतिर बसिराख्नु भएको छ। जहाँ बसे पनि आफ्नो लोककला संस्कृति संस्कारलाई गीत सङ्गीतलाई उहाँहरूले चाहिँ भुल्नु भएको छैन।
एकदमै हो, किनभने तर संयोगवश निधार खाली चाहिँ भइएन है। परदेश जस्तै ठाउँमा भए पनि उहाँहरूले एकदमै माया गरिदिनुहुन्थ्यो। आफ्नो जन्मभूमिलाई एकदमै झलझली याद आउँथ्यो काम गर्दै गर्दाखेरि पनि। र जुन बिजी सकिएपछिको जुन समय हुन्छ त्यो समय पिरियडमा चाहिँ म गीतहरू लेख्ने हो। परदेश भन्ने बित्तिकै आफ्नो घर देश जस्तो त कदापि त्यो हुँदै हुँदैन, अलिकति केही न केही फरक त भइ नै हाल्छ। जुन सुरु सुरुमा जुनसुकै क्षेत्रमा पनि भनौँ न नयाँ भएर गइसकेपछि अलिकति अरूहरूको हेराइ, अरूहरूले गर्ने जुन व्यवहारहरू हुन्छ त्यो अलिकति फरक भइहाल्छ। तर हामी चाहिँ आफूले बुझेर सङ्घर्ष गर्नुपर्छ, किनभने म नयाँ छु, स्ट्रगल गर्नुपर्छ।
हे मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा, मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा। धन्यवाद।
ओके, यति बेला हामीसँग शर्मिला गुरुङ दिदीसँगै रूपेश गुरुङ दाई हुनुहुन्छ। भर्खरै मात्रै बजारमा मेरो माया गीत आइसकेको छ। शर्मिला गुरुङको आफ्नै अफिसियल युट्युब च्यानलमा अत्यन्तै मिठो शब्द सङ्गीत रहेको छ। म्युजिक भिडियो पनि उत्तिकै राम्रो बनेको छ। यहाँहरू दुवैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबैजनालाई हाम्रो दिदीभाइको तर्फबाट। हजुर
हजुर, धेरै धेरै धन्यवाद सबैजनालाई, हाम्रो मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।
जापानको बसाइ पछाडि हजुर नेपाल आउने बित्तिकै गीत गर्नुभयो दिदीसँग होइन, कस्तो रह्यो दर्शकहरूको रेस्पोन्स, कस्तो पाइराख्नु भएको छ?
हजुर, दिदीसँग अहिले सुद्धा दुईचोटि भयो, दोस्रोचोटि हो। पहिला 4-5 वर्ष पहिले पनि हामीले गरेका थियौँ सालाइजू, मौलिक गीत नै हो। यसपालिको पनि मौलिक गीत नै हो। दिदीले एकदमै माया गरेर बनाइदिनु भएको छ। दिदीको साथ सपोर्ट पाएको छु, एकदमै दिदीप्रति धेरै आभारी छु, एकदम खुसी लागेको छ। हजुर, अनि दर्शकहरूले पनि माया गरिरहनु भएको छ। पहिलो गीत जस्तै यो गीतले पनि अझै पनि फेरि माया गरिदिनु हुनेछ भन्ने पुनः आशा लिएको छु।
मौलिकता भन्ने बित्तिकै त अब शर्मिला दिदीकै नाम अगाडि आइ नै हाल्छ होइन। दिदीले मौलिकता बाहेक अरू गीत त गाउँदै गाउनुहुन्न, यो आम दर्शकहरूलाई पनि थाहा छ। तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ दिदी यो गीतलाई लिएर?
म त अब किन भन्दाखेरि अब आफ्नै छोराछोरी हो होइन, त्यो भएको हुनाले मैले मेरो आफ्नो सिर्जनालाई दर्शक श्रोतालाई अब नराम्रो लागे पनि मलाई राम्रो लाग्छ होइन। जे होस् एकदम मौलिक खालको, एकदम सरल, एकदमै सजिलो खालको गाउनलाई पनि सुन्दाखेरि पनि होइन, त्यसले गर्दाखेरि मलाई त अब सहज, अब राम्रो मिठो नै लागेको छ। अब दर्शक श्रोताहरूले पनि अब मन पराइदिनुहुन्छ होला भन्ने लागेको छ।
सम्बन्धले यहाँहरू दिदीभाइ हुनुहुन्छ, झट्ट हेर्दा एउटै आमाको कोखबाट जन्म जस्तै दिदीभाइ देखिने रहेछ क्या, हाँस्दा पनि होइन, त्यो फेस पनि उस्तै रहेछ।
हजुर।
आफ्नै भाइ हुनुहुन्छ हजुरको?
होइन, मेरो आफ्नै भाइ भन्दा पनि जे होस् अब फरक पर्दैन। भाइ चाहिँ विशेष गरेर नेपाली गीत सङ्गीतलाई अत्यन्तै मन पराउने होइन। बसाइको हिसाबले कुरा गर्नुपर्दा विदेश जापानमा हुनुहुन्छ भाइ चाहिँ। तर पहिल्यैदेखिको चाहिँ हामी भनौँ न सहकार्य, अब यो चाहिँ दोस्रो पटकको सहकार्य हो र यसपालि पनि दिदी नेपाल आउँदैछु, एउटा चाहिँ गीत चाहिँ निकाल्नु पर्यो भनेर भन्नुभएको थियो। त्यस पछाडि मैले चाहिँ तयारी गरिराखेको अवस्था थियो र बिचमा अब दसैँ तिहारले गर्दाखेरि पनि अलिकति समय अब यो चाडबाडतिर चाहिँ बढी भएको हुनाले अलिकति ढिला चाहिँ हुन गयो। तर पनि जे होस् मौलिक गीत हो, एकदमै एकदमै चलपल भन्ने भन्दा पनि अब एउटा मेरो सिर्जना होइन, एउटा भोलिका दिनसम्म पनि यो खालको गीतहरू चाहिँ यस्तो थियो भन्ने चाहिँ एउटा सहकारीको रूपमा चाहिँ हामीले यो गीतलाई चाहिँ यसरी स्वीकारेका छौँ, हेरेका छौँ।
सम्झनामा
त्यसले गर्दाखेरि जे होस् एउटै बाबा मम्मीको कोखबाट जन्म नभए पनि एउटा दिदीभाइ नै हो हामी चाहिँ।
हो नि, एकदम।
होइन, किनभने फेस झट्ट हेर्दाखेरि चाहिँ उस्तै देखिनु भएको भएर त्यो फेसको त्यो जुन लुक्सहरू छ ठ्याक्कै दिदी एउटै आमाको कोखबाट जन्मेको जस्तो देखिनु हुँदो रहेछ।
हजुर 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 हजुर, धन्यवाद बहिनी,
हुन त एउटै कोखबाट जन्मेको भन्दा पनि भावनाको सम्बन्ध पनि एकदमै बलियो हुन्छ होइन।
एकदम हजुर।
आजभोलि गीत सङ्गीतको बजारमा गीत चलाउन एकदमै रिस्क पनि देखिरहेको छु ती मैले। तपाईँले मौलिकता गीत भनेर ल्याइराख्दाखेरि दर्शकहरूलाई अलिकति नपच्ने जस्तो पनि देखिरहेछौँ कि अब अलिकति छाडा शब्दहरू भए, अलिकति उच्छृङ्खल गीत म्युजिक भिडियो भए एकदमै छिटो भ्युज जाने, नत्र भने मौलिकता बोकेका गीतहरूलाई चाहिँ त्यति वास्ता नगरिएको पनि देखिएको छ। तपाईँले कतिको यो कुराहरू महसुस गर्नुहुन्छ?
होइन, मैले अब मौलिक गीत चाहिँ बजारमा ल्याउनै हुँदैन, चल्दैन भन्ने त अब म त्यो पक्षमा छैन। किन भन्दाखेरि म हिजोको दिनमा आजसम्म चाहिँ मौलिकता गीत नै गाउँदै आइराखेको छु र मैले बनाउँदाखेरि पनि त्यही खालको गीतहरू चाहिँ बनाउँदै आइराखेको, गाउँदै आइराखेको हुनाले मलाई त्यस्तो फरक पर्दैन होइन। अब समय हो, अब त्यो कसलाई कुन खालको गीत मनपर्छ, कसलाई अब कस्तो खालको गीतहरू मनपर्छ, अब त्यसको पछाडि चाहिँ लाग्ने होइन होइन।
हुन त कहाँ गएर फेरि कति बेला क्लिक हुन्छ त्यो पनि थाहा हुन्न कि होइन।
हजुर, त्योभन्दा पनि अब म काम गर्ने हो मैले होइन। अब कसरी चाहिँ मैले काम गर्ने, कसरी राम्रो कुराहरू ल्याउने, कसरी चाहिँ नेपाली गीत सङ्गीतलाई चाहिँ बचाइराख्ने भन्नेतिर नै म लागिरहेको हुनाले अब त्यो कुराहरूले मलाई असर चाहिँ मलाई पक्कै पनि पर्दैन होइन। एकदमै अब मौलिक गीतलाई चाहिँ दर्शक श्रोताले मान्छे गर्दैन, हेर्दैन भन्ने म त्यो पक्षमा पनि छैन। माया गर्नुहुन्छ उहाँहरूले होइन। अब छुट्टै खालको दर्शक श्रोताहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि अब उच्छृङ्खल खालका त अब त्यो छुट्टै भइ नै हाले होइन, यो तुलना गर्नै मिल्दैन। त्यसको हिसाबले गर्दाखेरि अब मलाई जे होस् म सन्तुष्टि छु। अब मेरो अब आफ्नो सिर्जना जे होस् राम्रै लागिरहेछ मलाई।
ओके दाइ, तपाईँ कति भयो जापान बस्नु थाल्नु भएको?
हजुर।
गीत सङ्गीतलाई माया गर्ने मान्छे, गायक तपाईँ होइन, गीत सङ्गीतबाट टाढा रहेर परदेशमा बस्नु भएको कति भयो हजुर?
म ठ्याक्कै परदेश गएको चाहिँ 2015 देखि हो।
ओहो है,
हजुर, लगभग भएको छैन 15 चाहिँ 9-10 वर्ष भयो।
15 वर्ष, 14 वर्ष।
हजुर, अनि गीत सङ्गीत क्षेत्रमा चाहिँ पहिल्यैदेखि नै हो। अनि जब यो विदेश गएपछि चाहिँ फेरि पनि लागौँ न होइन, किन छोड्ने, यही क्षेत्रमै पहिल्यैदेखि नै लागिरहेछौँ, अझै पनि गरौँ न भन्ने एक किसिमको कौतूहलता लागिरहन्थ्यो नै।
अनि त्यसपछि अनि मैले दिजूलाई सम्झेँ, दिजूसँगै गर्नु पाए झन् राम्रो हुन्छ। म पनि यही मौलिक धरातलमै टेकेर नै अघि बढौँ भन्ने पहिल्यैदेखि नै सोचाइ त्यही हो होइन। त्यही भएर अहिले दिदीसँग साथ पाएको छु, अझै पनि फेरि गर्दै यसरी नै मौलिक गीतहरू नै बजारमा ल्याउने कोसिस गरिरहेको छु। विदेशमा रहे तापनि नेपाली मौलिक गीत सङ्गीतलाई बिर्सिएको छैन, छोडेको छैन, त्यसरी निरन्तर बढिरहेको छ। हजुर
जापानमा एकदमै धेरै दुःख हुन्छ भन्ने कुराहरू सुनिन्छ क्या। हुन त जुनसुकै ठाउँमा गए पनि आफ्नो नेपाल भनेको नेपाल नै हो होइन, आफ्नो जन्मभूमि आफ्नो मातृभूमि भनेको मातृभूमि नै हो। यहाँ जे गरे पनि आफ्नै देश हो भन्ने हुन्छ। अर्काको देशमा त अब अरूकै भनेको उहाँहरूले भनेको कुरामा चल्नु पऱ्यो नि त होइन। सुरुवाती दिनमा त तपाईँले पनि धेरै दुःख गर्नु पऱ्यो होला जापानमा, त्यो दिनहरू सम्झौँ न दाइ आज, किनभने यो मौका फेरि फेरि मिल्दैन होइन।
हो नि, विशेष गरी बहिनीलाई धेरै धेरै धन्यवाद यो क्वेसनको लागि पनि। हो, परदेश भन्ने बित्तिकै आफ्नो घर देश जस्तो त कदापि त्यो हुँदै हुँदैन, अलिकति केही न केही फरक त भइ नै हाल्छ। जुन सुरु सुरुमा जुनसुकै क्षेत्रमा पनि भनौँ न नयाँ भएर गइसकेपछि अलिकति अरूहरूको हेराइ, अरूहरूले गर्ने जुन व्यवहारहरू हुन्छ त्यो अलिकति फरक भइहाल्छ। तर हामी चाहिँ आफूले बुझेर सङ्घर्ष गर्नुपर्छ, किनभने म नयाँ छु, स्ट्रगल गर्नुपर्छ भनेर चाहिँ आफू सहनशीलता हुँदै धैर्यता हुँदै अघि बढ्यो भने पक्कै पनि सहज हुने नै छ। हो, सुरुको दिनमा मलाई निकै गाह्रो नै भएको थियो, किन
परिवार सम्झेर रुनु पनि हुन्थ्यो होला
विशेष गरी चाडबाडको बेलामा चाहिँ हजुर एकदमै हो।
है।
किनभने तर संयोगवश निधार खाली चाहिँ भइएन है, परदेश जस्तै ठाउँमा भए पनि उहाँहरूले एकदमै माया गरिदिनुहुन्थ्यो। आफ्नो जन्मभूमिलाई एकदमै झलझली याद आउँथ्यो काम गर्दै गर्दाखेरि पनि। र जुन बिजी सकिएपछिको जुन समय हुन्छ त्यो समय पिरियडमा चाहिँ म गीतहरू लेख्ने अनि गुनगुनाउने गर्छु। अनि पछि नेपाल गएपछि यो खालको गीत गर्न पाएँ, यो दिदीहरूसँगै सहकार्य गरेर अघि बढ्न पाएँ। अनि त्यो पनि अलि भएन भने है दिजु के गरौँ होला, अझै हजुरहरूले नै बनाइदिनुहोस् न है प्लिज भनेर दिदीहरूसँग सहकार्य गर्दै अघि बढिरहेको छु। हजुर।
यहाँ विदेशको कुरा जोडिरहँदाखेरि हुन त शर्मिला दी हजुर विदेशतिर कार्यक्रमको लागि मात्रै जानुहुन्छ होइन, कति कलाकारहरू के हजुर सँगसँगैको कलाकारहरू पनि त बाहिर सेटल भएर बस्नुभएको छ नि त। तपाईँलाई चाहिँ त्यस्ता सोचहरू कुनै समय आए कि आएनन्, विदेशमा ओहो सेटल भएर बस्नुपर्छ कि होइन? अब हुन त गीत सङ्गीतबाटै हजुरलाई दर्शकहरूले चिन्नु भए पनि आफ्नो फ्युचर त हेर्नु पऱ्यो नि त। कहिलेकाहीँ त हजुरले पनि त फ्युचर देख्नुहुन्न थियो होला गीत सङ्गीतको यात्रामा होइन? कतिका सोचाइहरू आए कुनै समय?
बहिनीलाई धेरै धेरै धन्यवाद, नौलो क्वेसन सोध्नुभयो।
आज होइन मैले सोधेको थिएँ
अब सोध्न चाहिँ सोधिराख्नुहुन्थ्यो होइन, अब मैले पनि भनिराख्ने। सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने अब विदेश बस्नु विदेशिनु भनेको एउटा बाध्यता हो, रहरले चाहिँ कोही पनि होइन होइन। तर मेरो चाहिँ विचारमा के लाग्छ भन्दाखेरि विदेशमा बस्नै नहुने भन्ने पनि होइन कलाकार होइन। अहिले धेरै कलाकारहरू आफ्नो अब फ्युचरको लागि होइन, अब आफ्नो मात्रै नभएर परिवारको लागि पनि विदेशतिर बसिराख्नु भएको छ। जहाँ बसे पनि आफ्नो लोककला संस्कृति संस्कारलाई गीत सङ्गीतलाई उहाँहरूले चाहिँ भुल्नु भएको छैन। तर मलाई चाहिँ के लाग्छ भने अब कार्यक्रमको सिलसिलामा धेरै देशहरू चाहिँ डुल्ने हिँड्ने अवसरहरू पाएँ होइन, मेरो लागि त्यही ठुलो कुरा भयो। तर विदेशमै गएर काम गरौँ बसौँ भन्ने चाहिँ त्यो चाहिँ मलाई लागेन। किन भन्दाखेरि अब उहाँ जाने बित्तिकै मैले अब मेरो क्षेत्रलाई त मैले ब्रेक गर्नुपर्ने हुन्छ होइन। जतिसुकै जेसुकै भए पनि अब ठिक छ, नेपालमा अब पैसा छैन, आफ्नो ठाउँमा छ न दाम त नहोला, तैपनि अब आफूले दुःख गरेर कमाएर आएको यो नामलाई चाहिँ, किनभने विदेशमा गइसकेपछि फेरि हामीले जिरोबाटै सुरु गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले म चाहिँ विदेशै जाउँ, उहाँ बसौँ अनि पैसा पनि कमाउँ, अब फ्यामिली सेटल गरौँ भन्ने त्यो चाहिँ मैले सोचिनँ होइन। अब भोलिका दिनमा फेरि कतिखेर के हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। अब आज म यसरी बोलिरहेको छु भने भोलि फेरि त्यो उल्टो पनि हुनसक्छ होइन।
के हुन्छ कि
भोलि म जान पनि सक्छु, अब म उतै पलायन हुन पनि सक्छु। अब त्यो भविष्यको कुरा, आउने दिनका कुराहरू हुन् होइन। अब आफूलाई के के कुराहरू चाहिँ अब लेखिएको हुन्छ त्यो कुराहरू पनि जोडिन्छ त्यसमा। तर अहिलेसम्म चाहिँ मलाई विदेशमा जाउँ र उतै सेटल हौँ, उतै बसौँ, परिवार उतै जमाउँ, उतैतिर सबै कुराहरू चाहिँ अब नेपाललाई चाहिँ जे होस् एक हिसाबले माया मारे जस्तै त हो नि हामी विदेशमा गइसकेपछि होइन। तर त्यसरी विदेशिनु पनि मैले अघि नै भने एउटा बाध्यता हो, रहरले कोही पनि चाहिँ जानु भएको छैन। त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि विदेशमा अहिलेसम्मलाई विदेशमा गएर बसौँ, उतै केही गरौँ भन्ने चाहिँ त्यो चाहिँ छैन। नेपालमै बसेर गीत सङ्गीतमै समय दिउँ र यो गीत सङ्गीतले गर्दाखेरि पनि त्यो जानलाई चाहिँ मलाई चाहिँ अलिकति भनौँ न रोकिरहेको अवस्था जस्तो लाग्छ मलाई।
हुन त गीत सङ्गीतमै हुनुपर्छ शर्मिला गुरुङ भनेर त भगवान्ले पनि दिनुभएको then होला होइन।
त्यो भएको हुनाले म चाहिँ जस नेपालमै बस्ने अहिलेसम्म होइन। अब मेरो परिवारहरू पनि, मेरो फ्यामिलीहरू पनि अब सबैजना मेरो भाइ बहिनीदेखि लिएर सबै विदेशै चाहिँ छन् होइन। सबैजना उतै गएर पनि अब घर पनि हेर्नु पर्यो होइन। अब घरमा कसलाई छोडेर जाने, अब बुढी आमा हुनुहुन्छ होइन।
आमा बुढी हुनुहुन्छ होइन, सबभन्दा धेरै चिन्ता भनेको आमाको लाग्छ क्या सन्तानलाई होइन।
त्यो भएको हुनाले अब म मात्रै गएर भएन, मैले आमा पनि लिएर जानुपर्ने हुन्छ होइन। अनि अब त्यो कुराहरू चाहिँ मैले सोचेको छैन।
शर्मिला ती जता जता जानुहुन्छ आमा त्यतै त्यतै जानुहुन्छ कि भनेको अब तपाईँले आफैसँग राख्नु भएको छ नि त। मलाई एकदमै धेरै सोध्न मन लाग्यो क्या, यो आमा शब्द कति धेरै प्यारो छ नि त होइन। आमा शब्दलाई तपाईँले व्याख्या गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
मैले अस्ति तिजको बेलामा पनि यो आमा र बाबाको विषयमा कुरा चाहिँ गरेका थियौँ कमला बहिनी र मैले पनि। अब त्यही हो, अब आमा भन्ने शब्द त अब त्यो कसैले अब त्यो सोच्नै सकिँदैन र आमाको ठाउँमा कसैले राख्न पनि मिल्दैन होइन। तपाईँले भन्नुभयो अब जहाँ जहाँ लानुहुन्छ आमालाई लानुहुन्छ, अब आमा चाहिँ मसँग हुनुहुन्छ अहिले। अब मैले भन्न त अब म विदेश गएँ भने आमा पनि लानुपर्छ भन्ने त्यो चाहिँ होइन, तर पनि जे होस् आफूले एउटा जिम्मेवारी जुन एउटा भनौँ न एक हिसाबले एउटा जिम्मेवारी चाहिँ बोकेर बसिएको छ।
एकदम आमाप्रतिको जिम्मेवारी।
अब छोरी नै फेरि विदेशतिर गएर अब एक महिना दुई महिना बस्न चाहिँ पाइयो, तर पनि त्योभन्दा बढी चाहिँ बस्न पाइएन। किनभने अब आमाको अब स्वास्थ्यमा पनि अलिकति अब बिरामी अवस्था होइन, अब भोलि अब केही भइदियो भने पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि जे होस् अब मैले अब एक हिसाबले अब रमाइलो, एक हिसाबले अब केही कुराहरू गरे तापनि अब नेपालमै बस्ने, अब आमालाई सँगै राखिरहेको छु अहिलेसम्म होइन। त्यसले गर्दाखेरि पनि अब मैले अघि नै भने नि मेरो आफ्नो परिवारहरू पनि धेरै विदेशै हुनुहुन्छ। अब हामी आमा छोरी चाहिँ घर कुरेर बस्ने।
कहिलेकाहीँ कार्यक्रमतिरै जाँदा पनि त एक हप्ता एक महिना होइन, 2 महिना 3 महिनाको लागि कार्यक्रमकै लागि बस्दा पनि त आमाको धेरै अत्यास लाग्छ होला, पिर लाग्छ होला तपाईँलाई।
हजुर। म त्यति धेरै अब कार्यक्रममा त जान्छु नि होइन। कार्यक्रममा जाँदाखेरि 15 दिन 20 दिन एक महिना होइन, अब धेरै भनेको अब कहिलेकाहीँ 2 महिना पनि बसेको हुन्छ। तर त्यो आमाको अब हेरचाह केयरिङ त आफ्नो ठाउँमा छ, त्यो चिन्ता लाग्ने, तर फेरि मेरो आफ्नै पनि अब धेरै कामहरू चाहिँ बिग्रेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि जे होस् अब आमाको अब सबैको गीत सङ्गीत आमा होइन साथीभाइ सबैलाई चाहिँ अब जे होस् धेरै कामहरू चाहिँ बिग्रेको अवस्था हुन्छ कि अब बाहिर चाहिँ बढी बस्यो भने जे होस् कार्यक्रम गर्ने फर्किने त्यही हो।
दाइ अब हुन त तपाईँ 9-10 वर्ष भयो जापान बस्न थाल्नु भएको, अब त पुग्यो पनि होला हौ होइन, अब त नेपालमै बसौँ भन्ने पनि त हुन्छ होला नि त, कति अर्काको देशमा दुःख गर्ने भन्ने पनि हुन्छ होला। अब जापान छोडेर नेपालमै बसेर गीत सङ्गीतकै यात्रामा कन्टिन्यू गरौँ भन्ने सोच चाहिँ छ कि छैन हजुरलाई?
मेरो सोचाइ चाहिँ अब फेरि एकचोटि फर्क्यौँ होइन, समयले कतिको साथ दिन्छ होइन, के थाहा, अघि नै दिदीले भन्नुभएको जस्तो अहिले पो हामी यसरी बोलिरहेका छौँ, भोलि के हुन्छ कसलाई के थाहा छ र। 9-10 वर्ष बितिसकेको छ, थाहै हुँदैन होइन। विदेशको ठाउँमा काम गर्दै जाँदाखेरि एकचोटि गएपछि चाहिँ अब हुन्छ फर्क्यौँ होला, त्यसपछि चाहिँ यो क्षेत्रमा लागौँ कि भन्ने एक किसिमको सोच त छ।
भविष्य देख्नुहुन्छ तपाईँले यो साङ्गीतिक यात्रामा होइन?
धेरै पैसा
तपाईँलाई लाग्छ जस्तो हुन त अहिले त अब भविष्य त्यति धेरै अब भाइरल भन्ने ट्रेन्डहरू आइरहेको हुँदाखेरि चाहिँ अब दिदीहरूले त अब स्टेज कार्यक्रमहरू एकदमै कम पाउनुहुन्छ जस्तो लाग्छ मलाई अहिले पछिल्लो समयमा होइन।
फर्किने।
अब तपाईँ फेरि
तपाईँले फेरि त्यसरी पनि नबुझ्नु होला, कम पाउनुहुन्छ भन्ने भन्दा पनि अब यो त्यस्तो होइन, यस्तो छ बहिनी, जस्तै कोभिड पछाडि त कार्यक्रम त नेपालमा त यति धेरै कार्यक्रम हुन्थ्यो, कोभिड पछाडि धेरै कार्यक्रम हुँदै हुँदैन होइन, यसरी पनि हामी बुझौँ।
होइन, जो चलिरहेछ त्यसैलाई बोलाउने भन्ने ट्रेन्डहरू चलिरहेछ नि त अहिले। हुँदै हुँदैन।
हो नि,
र अब कार्यक्रममा अब ठिक छ, अब भाइरल आफ्नो ठाउँमा छ, नभाइरल आफ्नो ठाउँमा छ होइन, निरन्तरता आफ्नो ठाउँमा छ।
हामी आफ्नो ठाउँमा छौँ। हजुर, हो।
सबैलाई कुन आयोजकलाई कुन कलाकार मनपर्छ अब उहाँले पनि लान पाउनुहुन्छ होइन।
दर्शकहरूको माग होइन।
अब त्यही हो। अब मैले तपाईँको कुरा चाहिँ किन काटेँ भन्नुहुन्छ भने अब कार्यक्रमहरू थोरै पाउने भन्दा पनि कार्यक्रमहरू हामीले गरिराखेका छौँ होइन।
हो नि,
अब कार्यक्रमै एकदमै कम भएको अवस्थामा त अब त्यो गर्ने कुरा भएन, तर कार्यक्रमहरू चाहिँ अब गरिरहेकै अवस्था हो। अब त्यही हो, अब एक महिना अथवा 6 महिना अब वर्ष दिन एकदम कार्यक्रम दिनदिनै कार्यक्रम पाएर पनि हुँदैन, अब टिक्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
एकदमै एकदमै।
हो नि, हो नि,
त्यो भएको हुनाले
जे भए पनि साङ्गीतिक यात्रामै रहिरहँ भन्ने लाग्छ शर्मिला दिदीलाई होइन, बाँचुन्जेलसम्म क्या, युग युगसम्म भनौँ न।
रहिरहँ जस्तो लाग्छ। अब रहिरहेको पनि छु होइन।
एउटा नसा के नसा हुन्छ नि।
नसा भन्दा पनि अब सुरु सुरुमा नसा थियो र अब अहिले चाहिँ भनौँ न एउटा जिम्मेवारी थपिएको छ होइन।
एकदम।
हो नि,
केही गर्नुपर्छ, राम्रो चाहिँ गर्नुपर्छ है, अब यो नेपाली गीत सङ्गीतलाई बचाएर राख्नुपर्छ भन्नेतिर चाहिँ लागेको छु अहिले।
कहिलेकाहीँ शर्मिला दिदी त्यो विगतको शर्मिलालाई कोट्याएर हेर्नु मन लाग्छ कि मन लाग्दैन? जस्तो हजुरको घरमा टाँसिएका त्यो पुराना फोटोहरू, फ्रेममा सजाएका फोटोहरू, तपाईँ पहिला पहिला स्टेजमा हिँड्दाखेरिका त्यो तपाईँले सजाएर राख्नुभएका सम्मान पत्रहरू होइन, कहिलेकाहीँ त त्यो विगतलाई सम्झेर पनि मुसुक्क मुस्कुराउनु मन लाग्छ होला नि, कतिको सम्झिनुहुन्छ त्यो शर्मिलालाई चाहिँ हजुरले?
होइन, मैले मेरो आफ्नो तर्फबाट कुरा गर्नुपर्दाखेरि म हिजोको दिनमा त्यो भित्तामा टाँसिएको शर्मिला र अहिलेको चाहिँ शर्मिलामा मैले फरक चाहिँ देख्दिनँ होइन। फरक यति मात्रै हो कि म हिजो चाहिँ अब गीत सङ्गीतमा धेरै गीतहरू गाइएको थिएन, धेरै ठाउँमा हिँडेको थिएन र अहिले चाहिँ धेरै गीत गाएँ, अहिले चाहिँ धेरै ठाउँमा हिँड्छु। फरक त्यति मात्रै हो होइन, नत्र हिजोको शर्मिला र आजको शर्मिला मैले मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ एउटै हो, एकदम कुनै केही फरक छैन,
उही नै हुनुहुन्छ, एउटै हुनुहुन्छ है।
हो,
फरक हुन सकिएन फेरि होइन। त्यो भएको हुनाले फरक यति मात्रै हो। हिजो चाहिँ अलिकति दर्शक श्रोताको चाहिँ कम उस थियो भने, कमले चिन्नुहुन्थ्यो भने आज त्योभन्दा धेरै दर्शक श्रोताहरूले चाहिँ चिन्नु भएको छ होला, तर ममा चाहिँ फरक चाहिँ छैन।
जोस जागर अझै पनि शर्मिला दिदीमा त्यही नै छ।
जोस जागर अब त्यही हुन पर्यो नि,
हो नि।
त्यही त अब हुन परिहाल्छ बहिनी होइन। अब त्यो अब जोस जाँगरै हरायो भने त अब सकिगयो नि, जिन्दगी सकिगयो।
ओके, अब मेरो माया गीत दिदीको सङ्गीत छ यसमा होइन, ठ्याक्कै यो गीत सुन्ने बित्तिकै चाहिँ दिदीलाई गरौँ है, यो गीत चाहिँ गर्नुपर्छ भन्ने ठ्याक्कै सोच आइहाल्यो हजुरलाई, मन परिहाल्यो भनौँ न।
गीत एकदमै यो गीत एकदमै मन परेको गीत। दिदीले अब जुन पहिल्यै भनौँ न हामीले लगभग 4-5 वर्ष पहिले सालाज्यू गरिसकेपछि अब अर्को प्रोजेक्ट चाहिँ दिदी यसो गरौँ है हामी भनेर पहिले हामी सहकार्य भएको हो दिदी र मेरो। र दिदीले अब अर्कोचोटि छुट्टी आउने बेलामा चाहिँ यो किसिमको बनाइराख्छु बाबु भन्नुभएको थियो। हुन्छ दिदी भने दिदीले एकचोटि यसो छ है बाबु भन्ने बित्तिकै एकदमै मन पर्यो, हुन्छ दिदी गरौँ भनेर चाहिँ हामीले यो दसैँ अगाडि नै होइन दिदी हामीले रेकर्ड पनि गरिहाल्यौँ।
ए दसैँ अगाडि नै बनिसकेको गीत हो। ए
अनि त्यसपछि अब दसैँ तिहारको माहौल त्यस्तै भयो। अनि बिचमा हामीले अब भिडियो पनि बनायौँ, अहिले बजारमा आइसकेको छ। बिस्तारै माया गरिरहनु भएको छ, अझै पनि माया गरिदिनु होला पनि भन्न चाहन्छु सबै दर्शक श्रोताहरूलाई। हजुर
यो गीत त सुन्नै पर्छ दिदीभाइको, सुनेनौँ भने खल्लो लाग्छ होइन।
सुनाउन नि पऱ्यो फेरि होइन, नसुन्नेले सुन्न पऱ्यो नि त होइन।
हजुर
बहिनीले भने जस्तै तपाईँलाई मन पर्यो भनेर सोध्नुभयो। अब यसमा चाहिँ फेरि म आफैले अब भाइलाई अब के कस्तो लाग्यो होइन सुनाएँ, यस्तो छ भनेर। त्यस पछाडि होइन हामी अब अगाडि काम गरौँ होइन भन्ने हिसाबले चाहिँ काम गरिएको हो यसमा।
त्योभन्दा अझै मिठो सिर्जना रहेछ भने अर्को गरौँ न त भन्ने पनि हुन्छ नि त।
होइन फेरि त्यस्तो मेरो बानी फेरि के भने अब सुनाउँदाखेरि अब त्यो फाइनलै गरेर सुनाउँछु होइन।
ए
अब दुईवटा तिनवटा सुनाएर त्यो चाहिँ राम्रो हुँदैन।
हो नि, हो हो हो
अब कहिले कुन कस्तो हुन्छ के कस्तो हुन्छ होइन। अब भाइले भन्दा पनि म आफैले ल यो चाहिँ गर्दा ठिक हुन्छ है बाबु भन्ने हिसाबले चाहिँ म आफैले नै अब यो प्रोजेक्टको लागि अगाडि बढाएँ।
हो नि, हो हो हो
त्यस पछाडि अब त्यही हो, अब सबैजनाले माया गरिदिनु होला होइन। अब एकदमै त्यो राम्रो भन्दा पनि एउटा मौलिकता बोकेको गीत छ, शब्द सरल होइन, भाकाहरू चाहिँ एकदम सजिलो खालको।
माया भन्ने शब्द त जहाँ पनि जोड्नै पर्यो फेरि होइन।
सबैले माया गरिदिनु भएको छ होइन मेरो मायालाई। म छोटो एउटा टुक्का गाउँछु, भाइले त्यसैमा चाहिँ मलाई साथ दिनुहुन्छ है।
हुन्छ,
हे मेरो माया सुन होइन सम्झी ल्याउँदा कलेजी नौचिर, मेरो माया सुन होइन
सम्झी ल्याउँदा कलेजी नौचिर, मेरो माया सुन होइन हिरा, सम्झी ल्याउँदा कलेजी नौचिर।
सम्झी ल्याउँदा कलेजी नौचिर। यही हो, धन्यवाद।
सम्झी ल्याउँदा कलेजै नउछिरा होइन।
टिकटकमा पनि जे होस् सबैले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला त्यही भन्न चाहन्छु। र जे होस् कार्यक्रममा आउन पाएँ, कुराकानी गर्न पाएँ, विशेष गरेर अब रूपेश भाइको लागि चाहिँ आगामी दिनहरूमा पनि फेरि यस्तै सहकार्यहरू गर्ने त्यो अवसर चाहिँ मिलोस् भन्न चाहन्छु। सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि माया गरिदिनु होला गीत सङ्गीतलाई, नेपाली विशेष गरेर लोकदोहोरी गीतहरूलाई, त्यही भन्न चाहन्छु। धन्यवाद।
Thank you so much, thank you दाइ, यो अमूल्य समयको लागि। तपाईँ जापान फेरि फर्किँदै हुनुहुन्छ 2-3 दिनमा भन्ने पनि सुनेको थिएँ।
हजुर,
तपाईँको जापानको यात्रा एकदम सुखद रहोस्, सफल रहोस्। अन्तिममा केही छ दर्शकहरूलाई भन्नुपर्ने?
धेरै धेरै धन्यवाद बहिनी लगायत हाम्रो सम्पूर्ण मिडिया टोलीलाई र हाम्रो स्पेसली धेरै धेरै धन्यवाद मेरो आदरणीय दिदीलाई।
त्यही हो, फेरि आगामी दिनमा यस्तै भेट हुने अवसर पाइयोस्।
यसरी फेरि यसरी नै हजुर भेट हुन पाइरहोस्।
दाइ, यसपालि त अब हजुर जापानबाट आउनु भएको पनि थाहा भएन, अर्कोचोटि आउँदा चाहिँ टन्न चक्लेट बोकेर आउनु।
एकदमै हुन्छ हुन्छ, पक्कै पनि अवश्य पनि लिएर आउनेछु। हजुर हवस्, हुन्छ
एलिना
हस्, thank you.
हुन्छ, हस् हस्, धन्यवाद, धेरै धेरै।
बहिनीले चाहिँ धेरैभन्दा धेरै चक्लेट ल्याइदिनु पर्ने हुन्छ है।
ए हुन्छ, बहिनीलाई चाहिँ स्पेसल हाम्रो
ल, स्पेसल चक्लेट।
होइन, अन्तिममा चाहिँ थोरै एउटा रमाइलो कुराकानी थपिदिउँ न भनेर थपिदिएको मात्रै।
ल,
हुन्छ, हस् हस्,
हस्
धन्यवाद बहिनी, हस्।
धन्यवाद धन्यवाद।
हस् हस्।